राजेन्द्र लिङदेन, मैले आफ्नो कुरा राख्ने अनुमति चाहन्छु।
होइन, तपाईँको नाम आएकै छैन, पहिले त नाम दिनु पर्थ्यो नि। सबै के छ भन्नुहोस्।
पार्टी र त्यो पार्टीको सदस्य पनि छ भन्ने ध्यान आकर्षण गर्न चाहन्छु र म त्यो रोस्टमबाटै आफ्नो कुरा राख्ने अनुमति चाहन्छु।
तपाईँको नाम आएको छैन यहाँ।
म राजेन्द्र लिङदेन, मैले आफ्नो कुरा राख्ने अनुमति चाहन्छु।
होइन, तपाईँको नाम आएकै छैन, पहिले त नाम दिनु पर्थ्यो नि। सबैलाई जानकारी छ यो त।
भनिसक्नु हुन्छ, हुन्छ, आउनुहोस्, म समय दिन्छु तपाईँलाई, भनिदिनु।
ठिक छ, हुन्छ, आउनुहोस्। मान्यजीको लागि 5 मिनटको समय छ।
सभामुख महोदय, माननीय सदस्यहरू, सबभन्दा पहिले त म पछि गए पनि, मागेर भए पनि मैले समय पाएँ र समय उपलब्ध गराइदिनु भएकोमा सभामुख महोदयलाई धन्यवाद दिन चाहन्छु। मेरो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी र मेरो तर्फबाट यो सङ्घीय संसदको नवनिर्वाचित सबै सदस्यज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र कार्य सफलताको निम्ति शुभकामना पनि व्यक्त गर्न चाहन्छु। शपथ ग्रहण समारोहमा नै मैले कसिएर ठुलो स्वरमा यो भ्रष्टाचारको विरुद्ध आफ्नो प्रतिबद्धता शपथको रूपमा राख्नु भन्ने चाहेको थिएँ, तर त्यो छुट्टै मैले स्वर मचाएर भन्न पाइनँ र त्यो शपथको फाइलमा मैले भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर काम गर्नेछु भनेर मैले थप शपथ बुझाएको छु। र आज यो रोस्टम उपलब्ध भएको अवसरमा यो देशको राजनीतिमा अलग धारको राजनीतिको प्रतिनिधित्व गरिराखेको राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो पार्टी पनि यो सङ्घीय संसदमा चाहिन्छ भनेर मलाई विजय गराउनु हुने आम मतदातालाई यति बेला सम्झन चाहन्छु र ती मतदाताको बीचमा प्रतिबद्धताका रूपमा व्यक्त गरेको मेरो प्रतिबद्धता फेरि पनि यहाँ दोहोऱ्याउन चाहन्छु कि भ्रष्टाचार गरेको छुइनँ, भ्रष्टाचार गर्ने छुइनँ र भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर राजनीतिमा रहनेछु। आज देश कुनै पनि वाद, कुनै पनि तन्त्रले दुनियाँका विकसित मुलुकहरूको दाँजोमा पुग्न रोकेको छैन। कसैले कुनै कुराले रोकेको छ भने त्यो भ्रष्टाचारले रोकेको छ भन्ने मेरो मान्यता छ। त्यसकारण म सबैसँग आह्वान गर्न चाहन्छु, हामी सबले शपथ गरौँ, जनताको अगाडि कबुल गरौँ। किन राजेन्द्र लिङदेन मात्रै, किन राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिनिधिले मात्रै? हामी पनि भ्रष्टाचार गर्दैनौँ। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर हिँड्छौँ भनेर भनौँ। समस्या छैन, सबैले त्यो कुरा भन्न सकिँदैन भने पनि अस्ति जे भए पनि अबदेखि म पनि भ्रष्टाचार गर्दिनँ भनेर भन्न सकौँ। देश अगाडि बढ्न कसैले रोक्न सक्दैन। आज हामी सर्वोच्च संसदमा छौँ। दुनियाँका मानिसहरू चन्द्रमामा पुगेर आइसके, मङ्गल ग्रहमा बस्ती बसाउने कुरा गरिराखेका छन्। हामी एउटा गाउँबाट अर्को गाउँ जाने बाटो नपाएर तडपिराखेका छौँ। के पूर्वजन्मको कुनै श्रापका कारणले हाम्रा गाउँ बस्तीहरूले त्यो नियति बेहोरिराख्नु परेको हो, अथवा हामीले सही नेतृत्व पाउन नसकेर हामीले हाम्रो देशले, हाम्रो जनताले यो दुःख बिहोर्नु परेको? एकचोटि हामी सबले सङ्कल्प गरौँ। म यही कुरा अनुरोध गर्न चाहन्छु। यो सदनमा सानो पार्टीको रूपमा मेरो उपस्थिति छ। म आवाज विहीनहरूको आवाजको रूपमा यहाँ प्रतिनिधित्व गर्नेछु। ठिक बेठिकको आधारमा सरकारको समर्थन र विरोधमा रहनेछु। हिजो कार्यविधि, अन्तरिम कार्यविधि जो पारित भयो, 81 आयो, छलफल गर्न पनि पाइएन, एकैचोटि ताली बजाउनु पर्ने भयो। सर्वोच्च संसदमा जनताका प्रतिनिधिको रूपमा आएका हामी सदस्यहरूले थाहै नपाइकन 81 पढिने पेपरहरूमा ताली बजाउनु पर्यो भने मलाई लाग्छ त्यसले हामीलाई ठिक ढङ्गले अगाडि बढ्न मद्दत गर्दैन। त्यसकारण अहिले पनि यहाँ जुन ढङ्गले दलहरूमाथिको भेदभाव गरिराखिएको छ, साना दलहरू पनि छन् भन्ने ध्यान राखिएको छैन, अरू पनि दलहरू छन् भन्ने कुरालाई ध्यानमा राखिएको छैन। यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। र सभामुख महोदय, राष्ट्रिय प्रजातन्त्र पार्टी, मजदुर किसान पार्टी, नयाँ शक्ति पार्टी, संयुक्त जनमोर्चा जस्ता राजनीतिक पार्टीहरू पनि यो सदनभित्र छन् र यो संविधानको धारा 270 ले कुनै पनि राजनीतिक दलहरूलाई भेदभाव गर्ने, प्रतिबन्ध लगाउने छुट दिएको छैन र राजनैतिक दलहरूलाई प्रतिबन्ध लगाउने टाइपको प्रकारको कुनै पनि ऐन कानुन बनेको छ भने त्यो स्वतः खारेज हुन्छ भनेर भनिएको छ। त्यसकारण म त्योतर्फ पनि यो गरिमामय सदनको ध्यान आकर्षण गर्न चाहन्छु र फेरि पनि अहिले नवगठित सरकार र सरकारका प्रमुख प्रधानमन्त्री केपी ओली लगायत सम्पूर्ण मन्त्रीज्यूहरूलाई र अहिलेको सरकारलाई बधाई ज्ञापन गर्न चाहन्छु। माननीय सदस्यज्यूहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।